नानी लिनु जाँदैछु भर्खर दोकान खोलिसकेर मिलाएर पनि। अनि घाम चाहिँ कस्तो दामी लागिरहेको छ, वेदर चाहिँ नि दार्जिलिङमा यस्तो दामी भइरहेको छ अहिले फिलहाल चाहिँ। एक दुई दिन भयो चटक्कै घाम लागिरहेको छ। अनि आज चाहिँ हो बिहिबार हाट, यहाँ उकालो चाहिँ हाटको भिड हेरिहाल्नु सक्नुहुन्छ, यस्तो भिड भइरहेको छ। भिड मकैहरू आएछ, खै भिडले अर्ग्यानिक सब्जीहरू रहेछ। यतातिर चाहिँ कुच्चोहरू। भिड चाहिँ नि आज बिहिबार भएर यस्तो भिड छ हाटले गर्दाखेरि। अनि यता चाहिँ बुनेको लुगाहरू पाउँछ। अनि अरू दिन पनि त्यसै पनि यहाँ भिडै हुन्छ होइन ओह्रालो उकालो। अनि आज चाहिँ बिहिबार पनि धेरै भिड भइरहेको छ हाटले गर्दा। सेलरोटी, आलुदम अनि सब्जीहरूको बजार। अन्त म चाहिँ नानी लिनु जाँदैछु। अन्त आउँदा आउँदा अलिकति चाहिँ भिडियो बनाउनु मन परेर बनाएको। आया स्कुल ड्युटी हाम्रो डेलीको। आज साथी छैन, एक्लै एक्लै जाँदैछु म चाहिँ, अकेला अकेला। अनि अहिले घडी चाहिँ एक दुई दिन भयो होइन, दार्जिलिङमा वेदर अलिक राम्रो हुँदैछ, टी सर्ट लगाएर घुम्ने खालको। कति दिनसम्म हो भन्दा नभन्दा फेरि बर्खा पनि लागिहाल्छ।
के बिर्सेर आएछौ? आउनु यहाँबाट खिच्दै हाम्रो नानीहरू निस्किन्छ त।
नानु कति धेरै भिड हो, आम्मामामामा। यहाँ रहेछ त सेलरोटी दिनु न मलाई। तातो तातो सेलरोटीको मजा लिनुपर्छ अब आमा छोरी यहाँ दिदीहरूकोबाट। है बेबी, उसलाई भोक लागिरहेको रहेछ, घुटुक घुटुक गर्दैछ। अनि यहाँ चाहिँ छ आलु। यस्तो भिड भइरहेको छ है गोर्खे हाटमा सेलरोटी र आलुदम खाएन भने त कुछ मजै भएन नि त। अब हप्तामा एकपल्ट त आलु र सेलरोटी खान चित्तै बुझ्दैन। ल प्रचु बेबी चाहिँ आइसक्रिम। ल कुन चाहिँ खान्छौ नानु? छिटो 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 छिटो। ल अब हामीले चाहिँ गोर्खे हाटको सेलरोटी र आलु, अन्त प्रचुलाई फेरि यस्तो गरम आइसक्रिम नखाइ नहुने रे। अनि आइसक्रिम पनि किनेर चाहिँ अब दोकानमा लगेर खाने हो। भिड चाहिँ के नहुँदा अप्प। हामी चाहिँ भर्खर आएँ, लुगा पनि फेरिदिइसकेँ प्रचुलाई। अन्त हामी आइसक्रिमको मजा लिँदैछु है बेबी। चेस।